So hello everyone, welcome to my another new video. सबजनालाई स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। एन्ड नमस्ते सबजनालाई, एन्ड नमस्ते यसरी हुन्छ होइन। सो माफी चाहन्छु होइन। सो एन्ड यो चाहिँ मेरो भ्लग भिडियो होइन कि, यो चाहिँ मेरो जस्ट भिडियो, जस्ट एउटा इन्फर्मेसन दिनलाई। एन्ड त्यो इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि म चाहिँ कोरियामा आइसकेँ। कोरियामा आएको चाहिँ म एक महिनाभन्दा पनि बढी भइसक्यो। सो डेढ महिना त कटिसक्यो। सो डेढ महिना ठ्याकठ्याकै भयो भनौँ होइन। एन्ड अहिलेसम्मको एक्सपिरियन्स चाहिँ मलाई दामी लाग्यो होइन। मेरो भ्युवर्सहरूलाई अथवा मेरो साथीभाइहरूलाई कोही कोहीलाई थाहा नै छैन होला म कोरियामा आइसक्यो भनेर। सो अब कोरियामा आएर चाहिँ भ्लग यति महिना महिना कटिसक्यो, अहिलेसम्म भ्लग बनाएको छैन होइन। सो अबदेखि चाहिँ बनाउनेवाला छौँ। एन्ड त्यही हो, प्रतीक्षा गर्नुहोस् होला, वेट गर्नुहोस्। एन्ड जस्ट यो सानो इन्फर्मेसन दिनुको लागि चाहिँ मैले यो एउटा भिडियो बनाएको, छोटो होइन, छोटो मिठो भनौँ होइन। एन्ड कोरियामा चाहिँ म स्टुडेन्ट भिजामा आएको होइन। स्टुडेन्ट भिजा पनि D2 र D4 हुन्छ, दुईवटा भिजा हुन्छ। एन्ड म चाहिँ D4को तर्फबाट आएको। D4मा आउनुको फाइदा चाहिँ एउटा मेन भनेको ल्याङ्ग्वेज राम्रो हुन्छ र कलेज पनि एकदम बवाल छ हाम्रो, कन्कुक युनिभर्सिटी सोलमै हो। एन्ड म बस्ने चाहिँ सोलमै हो, मैले भन्ने बिर्सेछु अगाडि। एन्ड सोल एकदमै राम्रो छ जे होस्। अनि पछि सोल पनि अब हेरी हुन्छ होइन, सोलको पनि अब ठाउँ ठाउँहरू हुन्छ होइन। एन्ड सोलको चाहिँ अलिकति खतरै ठाउँमा आइपुगेँ क्या। अनि मतलब यहाँतिर नेपालीहरू पनि त्यति देख्दा पनि देख्दैन होइन, जे होस् अब आफ्नै कलेजमा पढ्नेहरू मात्रै देखिन्छ। एन्ड दोङदेमुन भन्ने ठाउँमा चाहिँ होइन, म फर the first time जाँदाखेरि पनि, अनि आज भर्खरै पनि गएर आएको थिएँ अघि नै। एन्ड त्यहाँ गएर चाहिँ मैले सिम लिएर आएको, सिम चलेको थिएन। सो त्यहाँ जाँदाखेरि चाहिँ मैले के कुरा थाहा पाएँ भन्दाखेरि त्यहाँ चाहिँ नेपाली चाहिँ वाइल्ड रहेछ क्या, बब्बालै मान्छे नै मान्छे, नेपाली नै नेपाली होइन। एन्ड एकछिन रोडमा बस्यो कि नेपाली आइहाल्ने क्या। एन्ड त्यस्तो छ सिचुएसन होइन। अनि एकदम राम्रो छ भनौँ कोरिया चाहिँ। एन्ड कोरियामा चाहिँ के भनौँ भन्दाखेरि जे होस् अब अहिलेसम्म के बितेको छ म सबै सेयर गर्नेवाला छु तपाईँहरूलाई होइन। एन्ड अब फर्स्ट कुरा भनेको कोरियन पिपुलहरूको बारेमा भनौँ। कोरियन पिपुलको बारेमा भनौँ भने एकदमै अहिलेसम्म मैले भेटेकोमा चाहिँ, मैले भेटेको अरू थाहा छैन, जे होस् राम्रो नै होला, मैले भेटेकोमा एकदम राम्रो छ होइन। कोरियन पिपुलहरू एकदम हेल्पफुल, काइन्ड होइन, हम्बल, एकदम लोयल क्या। मतलब सानो कुरामा अब हेल्प माग्यो भने हेल्प गरिदिने खालको छ क्या। एकदमै राम्रो छ कोरियन पिपुलहरू एकदमै। एन्ड फर्स्ट टाइमै मलाई एकदम इम्प्रेस पारेको भनेको चाहिँ एकजना बुढी आमा हुनुहुन्थ्यो कि, आँखा पनि यसो थियो, जे होस् राम्रोसँग खोल्नै नसक्ने थियो क्या। अनि त्यतिखेर हामी फर्स्ट फर्स्ट टाइम आउँदाखेरि बस चढ्न आउँदैन थियो होइन। अनि बस चढ्न आउँदैन थियो, बस कार्ड हुने रहेछ होइन। अब कार्ड त बनाइसकेको थियो, पैसा चाहिँ थिएन क्या, मतलब ठ्याक्क चाहिने रहेछ अलिकति बढी नै, तर हामीसँग चाहिँ पैसा थिएन। म साथी तिनजना थियो एन्ड दुईजना केटा साथीहरू थियो। एन्ड हामी चाहिँ एउटा बस के अरे खोसोक एक्सप्रेस बसको स्टेसनमा जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ हामीलाई कसरी जाने नै थाहा नै भएन। अनि हामीले बल्ल तल्ल ट्रान्सलेट त्यो अलिकति हामीलाई आउन त आउँछ, पुरै आउँदैन नि होइन कोरियन ल्याङ्ग्वेज, नेपालबाटै सिकेर आउन त आएको हो होइन। एन्ड हामीले त्यो हजुरआमालाई भन्यो कि हामी यता जानुपर्छ भनेर त्यो ट्रान्सलेट गरेर देखाए पनि दियो, अनि त्यो हामीले पढेर पनि सुनाइदियो। एन्ड अचम्म कुरा भने त्यो हजुरआमाले हामी तिनजनाको पैसा तिर्यो क्या। फेरि तिनजनाको पैसा यहाँ 7500 जति लाग्छ होला होइन। जे होस् एकजनाको नेपाली 250 रुपियाँ जति लाग्छ। हामी तिनैजनाको तिरिदियो, अनि उहाँको पनि तिर्यो होइन, चारैजनाको तिर्यो क्या। एन्ड फर्स्ट इम्प्रेसनमै मलाई त कोरियन पिपुलहरू एकदम राम्रो लाग्यो। अनि अरूहरूलाई पनि त्यो हजुरआमा बाहेक त्यही हजुरआमाको बस स्टपमा पुग्नको लागि पनि हामीले अरूहरूलाई, अरू कोरियन पिपुलहरूलाई पनि हामीले सोधेको थियो। एन्ड उहाँहरूकै थ्रुहरूबाट चाहिँ हामी चाहिँ त्यो हजुरआमाको स्टेसनमा पुगेको होइन, बस स्टपमा, स्टेसन होइन स्टपमा पुगेको। त्यहाँबाट चाहिँ हामी अनि लागेको। अनि एकदमै राम्रो क्या, मतलब त्यो हजुरआमा अनि पछि जे होस् सोलको एरियामा त्यहीँतिर बस्नु हुँदो रहेछ होइन। अनि ठ्याक्कै ओर्ल्यो। अनि हामीले त के भन्ने के भन्ने, अनि हामीले त पैसा फिर्ता दिन लागेको थियो, लिन मानेन क्या। अनि पछि हजुरआमाले अनि तर अनि उहाँले कोरियनबाट के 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 भन्नुभयो, जे होस् बुझेन। अनि हामी त हाँस्यो। अनि पछि ए खामसामनिदा भन्यो, एकदम एकदम राम्रो लाग्यो क्या जे होस्। एन्ड एकदम राम्रो लाग्यो। फर्स्ट व्यक्ति नै कोरियन पिपुल चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। एन्ड त्यही हो, एकदम राम्रो लाग्यो। त्यो हजुरआमाले चाहिँ भेट्यो भने अफकोर्स हामी चाहिँ बरु थोरै भए पनि पैसा भए पनि होइन, जे होस् फालफुल भए पनि जे भए पनि किनेर चाहिँ दिनेवाला छ होइन। भेट्यो भने जे होस् अनुहार एकदमै प्रष्ट नै छ क्या त्यो हजुरआमाको चाहिँ।
एकदमै राम्रो। एन्ड मेरो हजुरआमा, मेरो हजुरबुवाको नै एकदम याद आयो होइन, उहाँलाई देखेर होइन, त्यस्तै माया गर्नुहुन्छ मलाई पनि होइन। सो एकदमै राम्रो लाग्यो। फर्स्ट इम्प्रेसनै मलाई दामी लाग्यो क्या यहाँ कोरियन पिपलको होइन। त्यसपछि हामी त्यो स्टेसनमा गएको थिएँ होइन, अनि त्यहाँ त्यो बसबाट हामी स्टेसनमा पनि पुग्यो। त्यहाँ पुगेर पनि अब त्यो के अरे एक्सप्रेस बस कहाँबाट चढ्ने भनेर थाहा नै थिएन। त्यसपछि हामीले दुईजना कपालहरू थियो, कोरियन कपालहरू, हामीभन्दा ठुलै उमेरकै होला होइन। एन्ड उहाँले सोधेको, उहाँले हामीलाई त पुरै टिकट काउन्टरसम्मै कहाँ पर रहेछ हामीलाई थाहा नै थिएन, त्यहाँसम्मै पुऱ्याइदियो क्या। एन्ड त्यहाँतिखेर पनि मलाई एकदमै राम्रो लाग्यो होइन, कोरियन पिपल यस्तो काइन्ड, यति राम्रो हुने रहेछ भनेर। सो एकदम राम्रो छ कोरिया चाहिँ होइन। एन्ड अनि अरूको चाहिँ के कुरा गरौँ भन्दाखेरि एबाउट my college होइन, मेरो कलेज चाहिँ कन्गुक युनिभर्सिटी, अघि मैले भनिसकेँ। And Konkuk University is one of the best university नै भनिन्छ होइन। हामी चाहिँ अस्ति नै हाङगाङ भन्ने पार्क नजिकै छ होइन हाम्रो, ठुलो छ पार्क, हाम्रो नेपालको एयरपोर्टभन्दा पनि ठुलो छ क्या यो पार्क चाहिँ, एकदमै ठुलो। एन्ड त्यहाँ त गएरै हामी थाक्छ क्या, गएर अनि आफ्नो रुममा आउँदाखेरि त एकदमै एकदमै फिगोन हेयो हुन्छ, थाक्छ होइन। एकदमै फिगोन हेयो भने चाहिँ हाम्रो कोरियन ल्याङ्ग्वेज होइन, अब कोरियामा आएपछि अलि ल्याङ्ग्वेज युज गर्नु पऱ्यो। सो सायुङ हेयो प्रयोग गर्छु होइन, सायुङ हेयो भने चाहिँ प्रयोग गर्छु, अलिअलि सुनाइदिउँ न होइन। मेरो यो भिडियोमा पनि तपाईँहरूलाई कोरियन ल्याङ्ग्वेज सिकाइदिउँ, कोरियन ल्याङ्ग्वेज सिक्नु होला। एन्ड अबको भ्लग भिडियोमा नि अलिअलि बिस्तारै बिस्तारै प्रयोग गर्दा गर्दै अब न भोलि पर्सि कोरियन भ्लगरै बनिन्छ कि होइन, तर त्यस्तो केही पनि हुनेवाला छैन। नेपालीमै बोल्छु, नेपाली पनि बोल्छु, कोरियन पनि बोल्छु, त्यही हो। एन्ड त्यही हो। अब हाम्रो कलेजको बारेमा भन्यो भने चाहिँ हाम्रो कोरियन ए कङ्गुक university, sorry Korean university, Korean university अलिक परै छ होइन यहाँदेखि, तर त्यो पनि बब्बालै हो। अनि कन्गुक युनिभर्सिटी पनि म पढ्ने युनिभर्सिटी पनि एकदमै ठुलो छ क्या, एकदमै ठुलो ठुलो ठुलो। ए बिल्डिङ त वानदेखि 26 27सम्मै देखाएको थिएँ मैले, जे होस्। एन्ड सबैमा चाहिँ पुगेको छैन होइन, सबै छँदैछ, 1देखि 26 27सम्मै छ कि बिल्डिङहरू थुप्रै छ। अनि बिचमा ताल पनि छ, भोलि पर्सि म तपाईँलाई मेरो भ्लगमा देखाउनेवाला छु स्योरै होइन। अनि पछि अरू के कुरा गरौँ भन्दाखेरि हाम्रो युनिभर्सिटी एकदम फेमस रहेछ क्या। मतलब हामी त्यही हाङगाङ पार्क, हाम्रो नेपालको एयरपोर्टभन्दा ठुलो हुने पार्कमा चाहिँ हामी बल खेल्न गएको थियो क्या, फुटबल। एन्ड जस्ट रमाइलोको लागि, त्यस्तो साँच्चै नैको म्याच स्याच चाहिँ होइन, यत्तिकै पास सास खेल्नलाई होइन, त्यतिकै गएको थियो। अनि पछि कोरियन फुच्चीहरू चाहिँ होइन, बच्चाहरू जे होस् एकदम रेस्पेक्टिभ क्या, यहाँको मान्छेहरू एकदम लोयल, एकदम रेस्पेक्ट गर्ने होइन। सानो बच्चाहरूलाई आनेगासे भनेर यस्तो ढोग्ने होइन। यहाँ चाहिँ यस्तो हो कि संस्कार भनेको अलिकति यो कम्मरलाई 90 डिग्रीसम्म घुमाउने भन्थ्यो होइन, अब नेपालमा हुँदाखेरि सिकाएको थिएँ होइन यो चाहिँ। अनि पछि आनेगासे भनेर यस्तो मजाले गऱ्यो होइन। अनि पछि फुच्चीहरूले त क्या मजाले बोल्यो। अनि पछि ट्रान्सलेट गरी गरी इङ्ग्लिसमा नि हामीलाई देखायो। अनि फुच्चीहरूसँग हामी फुटबल पनि खेलेँ, एकदम राम्रो होइन, बोल्नमा पनि एकदम राम्रो। अनि पछि त तपाईँहरू चाहिँ तपाईँहरूको नाम के हो त्यो चाहिँ कोरियनमा सोधाएँ, इरोमी म हो त्यसरी हामीले फर्स्टमा सोध्यो। अनि उनीहरूले पनि सोध्यो, अनि हाम्रो यही हो भनेको। अनि पछि कुन स्कुल भनेको, उनीहरूको चाहिँ खै के के थियो नाम कन्ठ गर्न एकदम गाह्रो छ होइन, कोरियन ल्याङ्ग्वेज त हो। अनि पछि हाम्रो पनि कुन कलेजमा पढ्नुहुन्छ त्यस्तै सोधेको थियो। अनि हामीले कन्गुक युनिभर्सिटी भनेर त अनि ओ रे क्या एक्सप्रेसन। अनि पछि त्यो फुच्चीहरूको चाहिँ ओ थियो क्या। अनि पछि कोरियन कन्गुक युनिभर्सिटी हाम्रो सरले पनि भन्नुभएको थियो कि एकदम राम्रो छ, एकदम कोरियाकै टप कतिमा आउँछ भन्दै थियो क्या। एन्ड त्यो फुच्चीहरूको एक्सप्रेसनले गरेर नै थाहा पाएँ कि अनि ओहो त्यहाँ पढ्नुहुन्छ भनेको थियो क्या। अनि हामीले त अलिअलि मात्र बुझिरहेको थियो। अनि जे होस् ट्रान्सलेटर पनि थियो हाम्रो छेउमा होइन, मेरो साथीहरू थियो, अनि उनीहरूले ट्रान्सलेट गरेर दिएको होइन, सिनियर साथीहरू। अनि पछि कलेज चाहिँ एकदम फेमस रहेछ, एकदम राम्रो रहेछ भनेर चाहिँ थाहा पाएँ कि। हुन पनि हो, एकदमै ठुलो छ क्या, एकदमै ठुलो ठुलो छ, हाम्रो एयरपोर्टभन्दा पनि ठुलो छ। हो साँच्ची हो, हाम्रो एयरपोर्टभन्दा ठुलो छ कलेज, युनिभर्सिटी पनि। एन्ड त्यो हाङगाङ पार्क पनि एकदमै ठुलो छ हाम्रो नेपालको एयरपोर्टभन्दा पनि होइन। एन्ड त्यही हो, अरू सेकेन्ड कुरा राम्रो लाग्यो भनेको कलेज पनि राम्रो लाग्यो, फी त महँगो नै छ होइन। एन्ड त्यही पनि तिरेर आइसक्यो, अब पढ्नु मात्रै पर्छ। एन्ड पढेर पनि इक्जाम सिक्जाम पनि भइसक्यो, फर्स्ट हाम्रो बुकहरू हुन्छ। एन्ड यस्तै हो, बुक म पढि नै रहेको थिएँ, देखाइदिउँ न होइन। अब यो थियो, यो होइन, यो 1 र 2 हुन्छ होइन, यो 1 1 चाहिँ सिद्धिएर अहिले हाम्रो 1 र 2 चाहिँ सुरु भइसक्यो। एन्ड 1 1मा चाहिँ हाम्रो चाहिँ लेसन 1देखि 14, I think 13सम्म थियो, 13 यहाँदेखि 14देखि 30सम्म चाहिँ स्टार्ट रहेछ यहाँ चाहिँ होइन। एन्ड यो 30सम्म सकेपछि चाहिँ हाम्रो भ्याकेसन हुन्छ। एन्ड भ्याकेसन चाहिँ हाम्रो जस्ट 20 डेज, 25 डेज जस्ट जतिको हुन्छ होला। एन्ड त्यही हो। एन्ड 1 1को चाहिँ हाम्रो इक्जाम सकिसक्यो। इक्जाम पनि दिएर रिजल्ट पनि आइसक्यो। रिजल्ट मेरो एकदमै राम्रो आयो। I think मेरो क्लासमा हाम्रो 15जना जति छ। जो क्लासहरू थुप्रै छ क्या, ठुलो पनि छ, तर राखेको चाहिँ 15, किन यति 15 16जना यति कम राख्यो भनेर चाहिँ थाहा भएन। स्टुडेन्ट पनि थुप्रै छ फेरि, दिउँसो पनि हुन्छ, हाम्रो दिउँसोमै भयो, बिहान बिहान चाहिँ हुँदैन, बेलुकाको पनि हुन्छ कि रातिको पनि हुन्छ। तर हामीले चाहिँ पढेको चाहिँ दिउँसोकोमा हो, तर हामीले चेन्ज चाहिँ गर्नु मिल्दैन, रातिकोमा राख्नु पनि मिल्दैन, बिहान त हुँदै हुँदैन, बिहानको त त्यो छोडिदिउँ होइन, जे होस्। एन्ड पढाइ एकदम राम्रो चलिरहेछ। अनि इक्जाम अस्ति दिएको 1 1को, एन्ड I think 16जनामा टप 1 कि टप 2मा चाहिँ म आएकै हो। जे होस्, एकजना साथीहरू छन् होइन, साथीहरू 16जनामा हामी नेपाली चाहिँ 7जना जति होला, अरू 3जना जति चाइनिज अनि मङ्गोलियन एन्ड एउटा स्विडेनको छ। एन्ड एकदम राम्रो छ, अरू साथीहरू पनि एकदम हाँसिलो, एकदम फनी फनी छ होइन, जे होस् दामी नै छ, हाम्रो अहिलेसम्म राम्रो चलिरहेछ। सो अनि पछि अरू के भनौँ भन्दाखेरि चाहिँ त्यही हो, इक्जाममा चाहिँ मैले अलि राम्रै मार्क्स ल्याएँ भनौँ होइन, क्लासकै टपै ल्याएँ जस्तो छ मैले। जे होस् 100मा 92.5% ल्याएँ and that's I think good. But त्यो उ त्यो हुन्छ कि राइटिङमा चाहिँ मैले राइटिङ लिसनिङ, इक्जाममा चाहिँ writing listening and writing listening, writing listening अनि पछि स्पिकिङ, तिनवटा हुन्छ, स्पिकिङ हुन्छ, राइटिङ लिसनिङ स्पिकिङ। एन्ड राइटिङमा चाहिँ मेरो अलिकति कमजोर छ भनौँ होइन, 100मा जस्ट 97 आयो अस्ति, 97 हो कि 90, ए 97 चाहिँ देखेँ, 87 हो कि 88 आएको, त्यसमा मात्र कम आयो, अरू सबैमा चाहिँ 97 आएको थियो कि। एन्ड अरूमा चाहिँ राम्रै छ, त्यो एउटामा चाहिँ अलिकति भयो भने इम्प्रुभ चाहिँ गर्नुपर्छ, जे होस् 100मा 100 ल्याउनु सोच्नुपर्छ होइन। अनि पछि अब आउने इक्जाम र अस्ति नैको इक्जामको रिजल्ट दुइटै जोडेर चाहिँ जे होस् फाइनल हुन्छ। अनि त्यसपछि मात्र अर्को बुक पढाइन्छ होइन, 2 1 2 2 पढाउँछ। यो अब अघि मैले देखाएको जस्तै 1 1 1 2 भयो होइन, अहिले चाहिँ हामीले पढाइरहेको 1 2। सो अनि त्यसमा फेल भयो भने चाहिँ यो दुइटा मिक्स मार्क्स गरेर पनि फेल भयो भने चाहिँ फेरि सुरुदेखि 1 1देखि नै बुक पढाउनेवाला छ होइन। सो फेल त हुँदैन म होइन, स्योरै पास त भइहाल्ने हाल्छु होइन। एन्ड त्यही हो, सकिन्छ एकदम मजाले। एन्ड नसक्नेहरू त्यही हो, फेरि सुरुदेखि पढ्छ होइन, तर म चाहिँ त्यस्तोमा चाहिँ पढ्नेवाला छैन। एन्ड अगाडि बढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, त्यही हो। एन्ड अब कलेजको बारेमा पनि भयो, मेरो पढाइको बारेमा पनि भयो, एन्ड कोरियाको बारेमा पनि भयो। कोरियाको हामी बस्ने चाहिँ सौलको त्यही हो, कन्गुक युनिभर्सिटी सर्च गऱ्यो भने आइहाल्छ, त्यसकै वरिपरि हो। कन्गुक युनिभर्सिटी चाहिँ हाम्रो युनिभर्सिटी चाहिँ यहाँदेखि म बस्नेदेखि चाहिँ जस्ट 20 मिनट्स 25 मिनट्सको दूरी हो होइन, हिँडेर गइन्छ। एन्ड यहाँ चाहिँ म आएकोदेखि ट्रेन चाहिँ म दुई तिनचोटि चढ्यो, एन्ड बस चारचोटि चढ्यो, बस तिनचोटि चढ्यो, एन्ड त्यति नै हो। अनि पछि एकदम दामी बस, सबवे अन्डरग्राउन्डको होइन, एकदम खतरा लागेको थियो। म त फर्स्ट टाइम आउँदा त कहाँ आयो कहाँ आयो जस्तो लागिरह्यो नि। For the first time यहाँ पुरै अन्डरग्राउन्डमाथि अन्डरग्राउन्ड, अन्डरग्राउन्डमाथि तल अन्डरग्राउन्ड, अन्डरग्राउन्ड तल अन्डरग्राउन्ड, अन्डरग्राउन्डै अन्डरग्राउन्ड छ क्या। ट्रेन कति कुद्छ यार, थैट म त अचम्म भने यार, म त फर्स्ट टाइम आउँदाखेरि त ल म त कुन दुनियाँमा आएँ यार, अर्कै प्लानेटमा आएको जस्तो फिल भयो क्या। त्यो सबैलाई हुन्छ होला होइन, नेपालबाट आउने सबै विद्यार्थीहरूलाई हुन्छ, सबै विद्यार्थी होस् कि काममा आउने जोसुकैलाई पनि त्यस्तो हुन्छ होला क्या। म त अचम्म यार, माइन्ड ब्लोइङ क्या। सबै देश त्यस्तै हो होइन, अब यो कोरिया मात्र होइन, हाम्रो नेपालबाट आउनेहरू अब कस्तो अचम्म क्या। मतलब हाम्रो नेपाललाई नराम्रो चाहिँ भन्न खोजे होइन, जे होस् होइन, हाम्रो नेपाल नेचरमा राम्रो छ यार। तर हाम्रो नेपाललाई पनि कोरिया जस्तै डेभलप गर्नु सक्यो भने ट्रेन सेन सबै राखेर होइन, सुविस्ताहरू सबै राख्यो भने त कोरिया त बबाल हुन्छ त यार। हाम्रो त्यही इमेजिन गरिरहेको छु कि पाहाड पनि छ, यहाँ पनि पाहाडहरू पनि छ होइन, नजिक नजिक पनि छ, दामी छ। अस्ति भर्खर पनि हामी हाइकिङ गएको थियौँ, sorry for that and vlog चाहिँ बनाउनु पाएन, त्यही हो होइन। भ्लग खालि बनाउनु भन्छु अनि भ्लग भन्नु एउटा यही इन्फर्मेसन भिडियो चाहिँ बनाउँ न भनेको होइन। सो आज चाहिँ बनायो, बनाएरै छोडेँ बल्ल तल्ल। एन्ड अब भोलिदेखि चाहिँ भ्लगै बनाउनु पर्ला होइन। यत्तिकै रुममा मात्र भयो भने भ्लग बनाइदिन्छु है। एन्ड सरी, फोर्थ कुरा के भन्दाखेरि मेरो रुम पनि देखाइदिन्छु होइन। यो हाम्रो रुम चाहिँ हाम्रो कन्सल्टेन्सीबाटै मिलाइदिएको होइन। एन्ड योभन्दा अगाडि आउने सिनियरहरू पनि तल बस्नुहुन्छ। एन्ड म र मेरो साथी चाहिँ, मेरो साथी यही पछाडि मात्र हो होइन, यो ढक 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 गर्दा पनि सुनिन्छ। यतापट्टि बस्ने चाहिँ मेरो साथी गिरिजा भन्ने हो, श्रेष्ठ। ऊ चाहिँ नामै गिरिजा क्या, अचम्म नामै गिरिजा। मैले त गिरिजा भनेको थर पो होला भनेको त नामै गिरिजा रहेछ फर the first time सुन्दाखेरि चाहिँ होइन। सो ऊ चाहिँ मेरो पछाडि छ, हामी दुईजना मिलेर खाना पकाउने, खाना सँगै खाने एन्ड होमवर्क सँगै गर्ने, अरू सबै सँगै गर्ने, सुत्ने मात्रै त जस्ट अ जोक पार्ट होइन। एन्ड हाम्रो यो चाहिँ एन्ड यो होस्टेलको बारेमा भनौँ होइन अब चाहिँ। एन्ड यो होस्टेल चाहिँ हामीलाई कन्सल्टेन्सीबाट मिलाएको एन्ड कन्सल्टेन्सीमा चाहिँ यति पर्छ भनेर भनेको थियो होइन। जे होस् महिनाको 45,000 जति लियो होइन, अब होस्टेल भनेर अब त्यति लियो। एन्ड यहाँ आएपछि चाहिँ थाहा पाएँ कि यहाँको अब घरपेटीसँग त्यो कन्ट्र्याक्ट पेपरहरू त्यो कलेजमा पनि चाहिने रहेछ होइन। त्यतिखेर माग्दाखेरि यताउता यसो बुझेर हेरेको, सिनियरहरूसँग पनि यसो कुरा गरेको, जम्मा 32,000 30,000 जति मात्रै पर्ने रहेछ क्या। मतलब रुम हेरी हेरी छ होइन। मेरोमा यो झ्याल भएर चाहिँ अलिकति महँगो हो कि होइन, 32,000 भन्दै थियो, अरूहरूको 30-30 हजार, 29,000 त्यति भन्दै थियो होइन। एन्ड मेरोमा चाहिँ झ्याल छ, अरूहरूकोमा झ्यालै छैन क्या। मतलब ऊ त्यत्रो सानो छ यार झ्याल पनि, पुरै माथिको त्यत्रो झ्यालमा अनि बेसी त हावा पनि राम्रोसँग नआउने होइन। सो धन्न मेरोमा चाहिँ छ, मेरोमा चाहिँ यत्रो यत्रो यत्रै हो यहाँ भएको चाहिँ। एन्ड ठुलै छ, जे होस् पछाडिको भ्यू पनि देखाउनेवाला छैन अहिले। एन्ड त्यही हो, मेरो साथीको पनि झ्याल चाहिँ छ, तर झ्याल खोल्यो भने भित्ता छ क्या उतापट्टि घरको, त्यस्तो झ्याल त के काम होइन। सो एन्ड मेरो साथी यतैपट्टि बस्छ। होस्टेलको रुम यत्रो सानो छ कि, मतलब मैले सोचेको पनि थिएन यत्रो सानो हुन्छ भनेर। एन्ड यो मेरो माथि कपडाहरू ह्याङ गरिरहेछ। एन्ड यही हो सानो रुम मेरो, हेर्न सक्नुहुन्छ, यति हो। यो चाहिँ मेरो जुठो भाँडा अहिलेसम्म यहीँ छ, धोएको छैन म अघि थाकेर होइन। यो हावा फ्यान भयो, टिभी पनि मगाउन मिल्छ तर मैले नमगाएको होइन। घरबुढी एकदम सोझो छ क्या हाम्रो, ए राति राति रक्सी खान्छ, पुरै झ्याप भएर आउँछ, बुढो छ तर बोल्न राम्रो गर्छ होइन, हेल्प गरिदिन्छ, इङ्ग्लिस बोलिदिन्छ, नेपाली पनि बोलिदिन्छ होइन। अस्ति त मलाई thank you कसरी भन्छ तिमीहरूको ल्याङ्ग्वेजमा भनेर सिकाऊ भनेको थियो, अनि मैले चाहिँ धन्यवाद भनेको थिएँ। सबैलाई भन्दै हिँडेछ क्या, धन्यवाद धन्यवाद भन्दै। बुढो त्यस्तोसम्म छ, जे होस् नेपाली ल्याङ्ग्वेज सिक्न इन्ट्रेस्ट रहेछ होइन। इङ्ग्लिस पनि बोल्छ यार बुढोहरू, तर प्रायः सबैले बोल्दैन होइन यहाँ चाहिँ इङ्ग्लिस चाहिँ। त्यही हो, सबै ठाउँमा ए सबै ठाउँमा बोल्दा हुन्छ, अब बोल्दैन, मतलब रेयर छ क्या यहाँ यो ठाउँमा चाहिँ होइन, कोरियामा चाहिँ। एन्ड राम्रो छ। एन्ड यो नेपालदेखि यहाँसम्म आएको यात्रामा चाहिँ मलाई चाहिँ सबभन्दा धेरै मिस भएको चाहिँ मेरो मम्मी ड्याडी होइन। मम्मी ड्याडी, दिदी, मेरो फ्यामिली सबजनालाई धेरै मिस गर्छु होइन। एन्ड अर्को मेरो फ्यामिली मतलब मम्मी ड्याडी दिदी मात्र होइन कि मेरो सबैजना क्या परिवार, मेरो आन्टी, गाउँमा बस्ने आन्टी होइन, गाउँमा बस्नुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ आन्टी। अब हाम्रो तामाङमा आनी भन्छ होइन, आनीलाई पनि धेरै मिस गर्छु, आनी मामा, अनि मामाहरू पनि विदेशमा हुनुहुन्छ, अङ्कल, अनि मेरो आन्टी सुर्खेतमा बस्नुहुन्छ। एन्ड मेरो भाइ सन्देश होसाल, अनि पछि सन्देश होसाल, समीर, सबैजनालाई, मेरो भाइहरू सबजनालाई मैले धेरै मिस गर्छु। काले नाम लिएँ भने त अहिले भ्लगमै 1 घन्टाको जति हुन्छ होला, सो धेरै नाम नलिउँ होइन, सबजनालाई मिस गर्छु। And I love you guys. And धेरै माया छ होइन सबजनालाई। एन्ड त्यही हो। एन्ड अर्को कुरा चाहिँ म कोरियाबाट ए नेपालबाट कोरिया आउँदाखेरि चाहिँ धेरै मिस गरेको भनेको चाहिँ एउटा चाहिँ फुड हो क्या, फुड। I really miss यार नेपाली फुड, मलाई एकदम खान मन छ यार।
नेपाली फुड यति खान मन छ यार मलाई। म for the first time Korean food खान गएको थिएँ। हाम्रो प्रोफेसर हुनुहुन्छ होइन, हामी नेपालमा इन्टरभ्यू दिएर पास भएर आउनुपर्छ। त्यो इन्टरभ्यू लिने मान्छेसँग चाहिँ हामी, लिने मान्छेले चाहिँ हामीलाई लगेको थियो रेस्टुरेन्ट, सिक्ताङ भनिन्छ हाम्रो कोरियन ल्याङ्ग्वेजमा चाहिँ, सिक्ताङ भनेको त्यो रेस्टुरेन्ट हो। त्यहाँ गएर हामीलाई खुवाएको थियो सबजना स्टुडेन्टहरूलाई। सामग्यपसाल भयो भर्को सबै जे जे खानु मन लाग्छ, के के खाने, नेङम्यन के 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 सामग्यपसाल के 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 भयो भर्को सबै, सुँगुरको मासु, किम्ची चिगे के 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 खायो, सबै खायो। एउटै मिठो लागेन टु बी अनेस्ट। मलाई त फर the first time भएर पनि हुनसक्छ होइन, तर मलाई त एकदमै मिठो लागेन यार, जबरजस्तीले खाएको जस्तो मात्र भयो। अनि पछि त कस्तो भनौँ क्या, फुड पनि मतलब थ्वेजी खोगी भन्छ होइन, सुँगुरको मासु। सुँगुरको मासु ल्याएको थियो, बब्बाल हुन्छ, पोलेर खानुपर्छ सामग्यपसाल होइन, त्यस्तै पोलेर खानु हुन्छ, पल्टाउने खालि पल्टाएको पल्टाएकै मात्रै, पल्टाएर थुकबाट रस निस्किसक्यो, पल्टाएको पल्टाएकै पल्टाएको पल्टाएकै, पाके हो कि होइन हो केही थाहा नै छैन, फर्स्ट टाइम भएर होला होइन। हामी त काँचो हो कि पाकिसक्यो हो, खाएको छ के हो के हो त्यस्तो लाग्यो क्या। And for the first time खाँदाखेरि चाहिँ एकदमै मलाई त मन परेन होइन। मासु पनि गुलियो, मासुधरि गुलियो क्या। मिठाई हाम्रो नेपालमा त मिठाई मात्रै गुलियो होइन, केक गुलियो, अरूहरू त चटपटै त्यस्तो मसालेदार केही छैन क्या यहाँ त। सबै कुखुराको मासु पनि गुलियो, अनि पछि थ्वेजी खोगी सुँगुरको मासु पनि गुलियो। अचार एउटा ल्याएको थियो नेपाली अचार जस्तै सेम टमाटरको त्यो पिसेर होइन, टमाटरको जस्तो पिसेर, ओहो यो चाहिँ अमिलो पिरो मिठो हुन्छ भनेर चम्चाले यसरी क्वाप्प खाएको थियो, आम त्यो पनि गुलियो भने म त धन्न त्यो मैले छातेन, यस्तो नाक छोपेर मैले खाइदिएँ। जे होस् त्यसरी एकदम मलाई फर the first time भएर हो कि के हो के हो, मलाई त मिठो लागेन। एन्ड त्यसपछि पनि हामीले त्यही प्रोफेसरले चाहिँ बेलुका फोन गरेर बोलाउनु भएको थियो होइन, यता आऊ हामीलाई एउटा सानो हेल्प चाहिएको थियो भनेको, के चाहिँ हेल्प होला भनेर हामी गयो कि तिनजना साथी गएको थिएँ। एन्ड तिनजना साथी गएको जाँदाखेरि चाहिँ त्यो टपिक इक्जाम हुन्छ होइन, यहाँ कोरियन ल्याङ्ग्वेजको इक्जाम हुन्छ, त्यो इक्जामको जस्ट पेपरहरू त्यो टाल्नलाई मात्र पनि बोलाएको रहेछ क्या। त्यो काम एउटा एकछिन 2 मिनट जति गऱ्यो होला, अनि पछि त ल भयो thank you रे, एकदम क्या मतलब हम्बल छ कोरियनहरू सबजना, thank you रे। अनि पछि त खाना खान जाउँ रे, खाना खाएको छैन होला है भन्यो, अनि अँ ने भनेको, हजुर खाएको छैन भनेको होइन कोरियनमा। अनि पछि जाउँ रे, अनि सबैजना सरहरू पनि ठुल्ठुलो थियो सरहरूसँग। अनि हाम्रो प्रोफेसरले फेरि लग्यो क्या, हामी तिनजनालाई मात्र, फेरि तिनजनालाई लग्यो, फेरि अब फेरि कोरियन खाना खानु पाउने भयो भनेर ए म त यत्तिकै यत्तिकै भयो क्या म त, मतलब म एक्चुअलीमा चाहिँ म हिँडिरहेको छु होइन, मन मलाई त यत्तिकै थियो क्या, फेरि त्यही खाना खानु पाउने भयो भनेर त जे होस्। अनि पछि त गयो, गएर अनि पछि के खाने हामीलाई त अप्सन पनि थाहा छैन होइन, अब मेन्यु दियो पनि कुन खाने कुन नखाने, कुन मिठो छ कुन मिठो छैन के थाहा होइन। मासु त मासु के को मासु हो, मासु त मासु दिन दिन्छ, अब त्यो पनि फेरि अस्ति नै जस्तै गुलियो हो कि के हो कस्तो हो केही थाहा नै छैन क्या। उनीहरू आफैले अर्डर गरेर दियो, एक्सपेक्ट के गरेको थियो रियालिटी केही निस्क्यो क्या, महँगो र महँगो मात्र, मिठो चाहिँ फेरि केही छैन क्या। नुडल ल्याएको छ चाउमिन जस्तो, ए चाउमिन होइन मतलब किमा नुडल जस्तो झोल हालेको छ, मिठै हुन्छ होला मतलब तातो पनि थियो, अनि पछि अलिकति मतलब मसालेदार अलिकति राम्रै हुन्छ होला भनेर खाएको त त्यो पनि गुलियो। हैत्तेरिका, यहाँ त गुलियो नै गुलियो, जे पनि गुलियो अचम्म यार। त्यहाँबाट मैले खाएन चपस्टिक, त्यतिखेर चपस्टिक चलाउनु मलाई आउने पनि होइन, कोरियनहरूको अगाडि मेरो बेइज्जत भएर ट्याट त्यो मासु पनि ल्याएको थियो, मासु त मैले चपस्टिकले यसरी पेन्सिल भएन यसरी घोचेर खाएको भने, अनि हाँसेर बसिरहेको थियो। जे होस् स्टुडेन्टहरू नै थियो उहाँहरू पनि होइन, स्टुडेन्टहरू पनि थियो त्यो युनिभर्सिटीको, अनि हाँसेर अलिकति मतलब बुझिन्छ नि होइन, हामीले पनि हाम्रो चाहिँ आँखा नभएको भएर अनि यसो हेर्दाखेरि हाँसेर बसिरहेको थियो कि मैले त्यसरी खाएको देखेर। अनि पछि चाहिँ एउटा मान्दु ल्यायो क्या, मान्दु चाहिँ मोमो भनिन्छ, मान्दु भनेको चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ मोमो नै होइन। एन्ड त्यो ल्याउँदा चाहिँ एकदम खुसी भयो, यो चाहिँ मिठो हुन्छ होला भनेको, मिठै थियो। जे होस् नेपालको जतिको त मिठो त छँदै छैन होइन, जे होस् मिठो चाहिँ थियो, भेजमा थियो जम्मा तै पनि 4वटा मात्र, अनि जे होस् मिठो चाहिँ थियो, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो अरूभन्दा पनि।
त्यही हो, कोरियन फुडको बारेमा पनि भनिसकेँ, मेरो कोठा पनि देखाइसकेँ, अझै देखाइदिउँ होइन, राम्रोसँग भिजिट भएको छैन हाम्रो। म चाहिँ पढ्दै थिएँ है बाई the way guys, आउने एकछिन मोबाइल खेल्ने अनि पढिहाल्छु। यही हो, सानो छ रुमै, यति हो। यो पछाडि चाहिँ मेरो साथी बस्छ गिरिजा, यो पछाडि चाहिँ कोरियनै बस्छ। यो झ्याल भइहाल्यो, यो झ्याल बाहिर पनि मेरो यस्तो देख्छ क्या, मतलब अलिकति रोड चाहिँ देख्छ, देख्यो होला होइन, उता मान्छेहरू हिँडिरहेछ। सो त्यही हो। एन्ड यो पछाडि त ढोका भइहाल्यो, त्यसको उतापट्टि पनि कोरियनहरू नै बस्छ। एन्ड त्यो एकदम राम्रो छ कि सबजना मिल्ने छ होइन, खालि हाँसेर मजाले बोलिन्छ। एन्ड त्यही हो, राम्रै छ। एन्ड यो चाहिँ डस्टबिन, सानो लिटल डस्टबिन। तर हाम्रो यहाँ टिभी चाहिँ छैन, अरूहरूकोमा छ। तर टिभी हामीले चाह्यो भने मगाउन पनि सकिन्छ होइन, तर मैले चाहिँ नमगाएको किनकि स्पेस पनि खान्छ, प्लस चलाएर के एउटा बुझ्ने पनि होइन, मतलब प्र्याक्टिस त हुन्छ, तैपनि मलाई स्पेस चाहिँ चाहिएको छ कि यहाँ लेख्ने हो मेरो, लेख्ने खाने। एन्ड यतातिर चाहिँ सामानहरू राख्ने, भनेपछि ब्याग यो भयो। एन्ड यता पनि देखाइदिउँ, यता चाहिँ मैले मजाले मिलाएर राखेको छ है, उता नेपालबाट ल्याएको कपडाहरू। सो यतै हो, एन्ड राम्रोसँग मिलाएर राखेको छ, घडी, कफी एन्ड मोजाहरू सबै छ। सो त्यही हो, यत्रै हो। अरूहरूकोमा त यत्रो सानो छ कि प्वाल पनि, सास हावा आउने भनेको यही एउटा हो, अनि कि त फ्यान चलायो भने मात्र हो। यस्तो हाम्रो जस्तो झ्यालहरू चाहिँ छँदै छैन कि अरूहरूको। एन्ड त्यही हो, यता राखिदिउँ। एन्ड यो सुटकेसै भइहाल्यो तल्लोपट्टि, यसो राखेको छ, कपडै कपडा छ यसमा पनि। एन्ड खानेकुराहरू चाहिँ यो टेबल, यो खाटभित्र छ। सो त्यही हो, म कोरिया आइसकेँ। जस्ट यो इन्फर्मेसन दिनुको लागि चाहिँ मैले यो भिडियो बनाएको। यो चाहिँ हाम्रो भ्लग भिडियो त होइन, एन्ड भ्लग भिडियो अब छिट्टै ल्याउनेवाला छौँ होइन। सो धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, I will be back. And just यो कहिलेदेखि कहिलेदेखि म बनाउने बनाउने है, अब शुक्रबार बनाउँछु, शुक्रबार भोलि बिदा छ ए मजाले बनाउँछु भने, भोलि बिदामा बनाउँछु भन्यो, भोलि बिदामा पनि बनेन, ए पर्सि बिदा छ, सन्डे बिदा छ, सन्डे बनाउँछु भन्यो, सन्डे पनि बनाएन। मन्डेदेखि फेरि क्लास सुरु भयो, class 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 class. And आज चाहिँ थर्सडे होला होइन,